दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर भने हामीसँग रहन भने नबिर्सनुहोला। देशको पछिल्लो राजनीतिक घटनाक्रम साथै जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनले केपी शर्मा ओली र रमेश लेखकमा लाग्दैछ हतकडी। यसको पुरा जानकारी आजको समाचारमा। ओलीको वाटरलु अहंकारकै समयको माग, प्रतिशोध साधेर केपी ओलीलाई कारवाही गरिए मुलुक अर्को द्वन्द्वमा जान्छ, महेश बस्नेतको चेतावनी। जेनजी आन्दोलनमा ओली र लेखक प्रमुख योजनाकार भएको दावी। 3 सिट जितेर श्रम संस्कृति पार्टी पाँचौं स्थानमा। हाम्रो पार्टी विरुद्ध यस्तो लहर किन आयो समीक्षा गर्छौं, पृथ्वी सुब्बा गुरुङ। धनुषा 1को नतिजा सार्वजनिक नगर्न निर्वाचन आयोगको निर्देशन। र रासपाको हुरीले पुराना दलका पदाधिकारी को को बढारिए। रूपन्देही क्षेत्र नम्बर 2 मा रासपालाई समानुपातितर्फ 66% मत, अहिलेसम्म समानुपातिकमा कति लियो? प्रत्यक्षतर्फ 125 सिटमा विजयी। यस्तो छ समानुपातिकको मत परिणाम। पुराना दलका पदाधिकारी को को भए पराजित, जनमतको प्रहारले ढल्यो पुरानो सत्ता, ओलीको अहंकार सकियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेत आक्रोशित भएका छन्। नेकपा एमालेका सचिव समेत रहेका बस्नेतले प्रतिशोध साधेर आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई कारवाही गरिए मुलुक अर्को द्वन्द्वमा जाने चेतावनी दिएका छन्। गत भदौ 23 र 24 गतेको घटनाका विषयमा छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले ओली सहितलाई कारवाही गर्न सिफारिस गरेपछि महेश बस्नेतले यस्तो चेतावनी दिएका हुन्। आयोगले आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर प्रतिवेदन बुझाएको छ। स्रोतका अनुसार त्यस प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल सहितका पदाधिकारीलाई फौजदारी कसुरमा कारवाही गर्न सिफारिस गरिएको छ। त्यही विषयमा लोकतन्त्रलाई प्रतिक्रिया दिँदै उनले एमाले सचिव बस्नेतले अहिलेको सरकार वा नयाँ बन्ने सरकारले आफ्नो नेतृत्वलाई धरपकड गर्न खोजे मुलुकमा अर्को द्वन्द्व निम्तिने चेतावनी दिएका छन्। अहिले धरपकड नगर्ला, उसको सामु त अरू धेरै दायित्व छन् नि। उसको सामु त 20 लाख युवालाई रोजगारी दिन्छु भनेको छ, त्यो रोजगारी दिनु पर्ला। विदेश नजाने वातावरण बनाउँछु भनेको छ, विदेश जाने कुरा रोक्नु पर्ला होइन। बस्नेतले थपे खाडीबाट धेरै युवा ल्याउनु पर्नेछ, त्यो कुरा रोक्नु पर्ला। अब प्रतिशोधपूर्ण ढङ्गले जाने कुरा बेठेको भनेर हिजो तर्क गरिराख्नु भएको छ। उहाँहरूले प्रतिशोध साधेर जाने कुराले त मुलुक द्वन्द्वमा जान्छ नि। मुलुक द्वन्द्वमा जाने भन्दा पनि निर्माणमा जाने कुराको म्यान्डेट दिएको होला नि त अहिले पब्लिकले। अब बन्ने सरकारले वार्षिक आम्दानी $3000 पुर्याउने, डिपिडी 100 खर्ब पुर्याउने भनेकाले सरकार त्यतातिर लाग्नुपर्ने र यो छानबिन जाँचबुझ आयोगको प्रतिवेदनतिर अल्झिन नहुने उनको भनाइ छ। पछिल्लो समयमा जाँचबुझ आयोगले प्रतिवेदन बुझाएसँगै नेकपा एमालेका नेताहरू त्रसिएका छन्। काङ्ग्रेसका रमेश लेखक पनि तर्सिएको अवस्था छ। साथै यता भने नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको अप्रत्याशित लहरका कारण आफ्नो दल पराजित भएको भन्दै यस विषयमा गम्भीर समीक्षा गर्ने बताएका छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत लमजुङमा रासपाका उम्मेद्वार धर्मराज केसीसँग पराजय भएका उनले अब पार्टीको कार्यशैली सच्याए र अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। लमजुङमा परम्परागत दलका रूपमा नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच मात्र प्रतिस्पर्धा हुने गरेको स्मरण गर्दै उनले यसपटकको नतिजा अप्रत्याशित भएको बताएका छन्। लमजुङमा नेकपा एमाले र काङ्ग्रेसका मान्छे मात्र ठोकिन्थे, तर अप्रत्याशित रूपमा घन्टी बज्यो, व्यापक लहर आयो, यसलाई हामी स्वीकार गर्छौँ। चुनावमा देखिएको जनमतलाई सम्मान गर्ने बताउँदै उनले थपेका छन्, हाम्रो पार्टी विरुद्ध यस्तो लहर किन आयो भनेर हामी समीक्षा गर्छौँ, कार्यशैली सच्याउँछौँ, हामी सच्चेर अगाडि बढ्छौँ। सार्वजनिक अन्तिम मत परिणाम अनुसार लमजुङमा रासपाका केसीले 33,898 मत ल्याएर जित हासिल गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले 16,876 मत मात्रै पाएका थिए। त्यसैगरी काङ्ग्रेसका उम्मेद्वार रामप्रसाद गुरुङले 16,569 मत सहित तेस्रो स्थानमा खुम्चिएका थिए। तर यतिखेर नेकपा एमाले र काङ्ग्रेसलाई भने पछारेपछि यतिखेर ठूला दलका नेताहरू आक्रोशित भइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर सामाजिक सञ्जालमा रासपाको चर्चा र काम गरेर देखाउनु पर्ने चुनौतीका सामुहरू टिक्का टिप्पणी भइराखेका छन्। प्रतिसभा सदस्य निर्वाचनको जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा हालसम्म 120 क्षेत्रमा विजय भएको छ।
आज साँझ आइतबार 6:30-7 बजेको समयसम्मको परिणाम अनुसार राजसभाका उम्मेद्वारले 5 निर्वाचन क्षेत्रमा अग्रता हासिल गरिरहेका छन्। निर्वाचन आयोगका अनुसार हालसम्म 156 स्थानको मतगणना सार्वजनिक भएकोमा नेपाली काङ्ग्रेसले 17 क्षेत्रमा जित हासिल गरेको छ। त्यस्तै नेकपा एमाले 7 स्थानमा विजय हासिल गरेको छ भने 3 स्थानमा अगाडि रहेको छ। आयोगका अनुसार नेपाली कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट हालसम्म 7 उम्मेद्वार विजय भएका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका 3 जना उम्मेद्वार विजय भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वार एक एक स्थानमा विजय भएका छन्। त्यसैगरी प्रतिनिधि सभा सदस्यको फागुन 21 गतेको सम्पन्न समानुपातिक निर्वाचनतर्फ हालसम्म 50,18,612 मतगणना सम्पन्न भएको छ। त्यसमध्ये राजसपाले 24,72,961, नेपाली काङ्ग्रेसले 8,16,000 8,36,177, एमाले 7,15,217 र नेकपा एमाले 3,40,044, राप्रपाले 1,80,791 र श्रम संस्कृति पार्टीले 1,23,221 मत प्राप्त गरेको निर्वाचन आयोगको परिणामले देखाएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर देशैभरि नेकपा एमालेको आलोचना भइराखेको छ, विशेष गरी नेतृत्वको। जनतामा आक्रोश भरिएपछि दशकौंदेखि राज गरिरहेका राजनीतिक दल तथा तिनका शीर्ष र प्रभावशाली नेता पनि बढारिँदा रहेछन् भन्ने ज्वलन्त उदाहरण बनेको छ प्रतिनिधि सभा निर्वाचन 2082। देशभरबाट प्राप्त भइरहेका नतिजा हेर्दा यसपटकको निर्वाचन पुराना प्रमुख राजनैतिक दलदेखि साना पार्टीसम्मका लागि निर्वाचन परिणाम प्राकृतिक विपत्ति सरह भएको छ। प्राकृतिक विपत्तिले जनधन तहस नहस गरे जस्तै प्रतिनिधि सभा निर्वाचन 2082 101 नेता र शीर्ष तथा प्रमुख पार्टीका लागि राजनीतिक विपत्तिकै रूपमा खडा भएको छ। सबैजसो पार्टी हाँक्दै आएका शीर्ष र प्रभावशाली नेता तथा पदाधिकारीले पराजयको सामना भोग्नु परेको छ। पछिल्लो निर्वाचनले नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छोडेर ठूला मानिएका दलदेखि साना र तिनका नेताहरूलाई कम्तीमा 5 वर्षका लागि प्रतिनिधि सभा बाहिर अथवा प्रतिनिधि सभाको ढोका नै बन्द गरिदिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फराकिलो अङ्क अकल्पनीय पराजयको सामना गर्नु परेको छ भने सोही पार्टीका उपाध्यक्ष विष्णुप्रसाद पौडेल र पृथ्वी सुब्बा गुरुङ, अघिल्लो सङ्घीय सदनका सभामुख भइसकेका देवराज घिमिरे, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप कुमार गेवाली र गोकर्ण विष्ट, सचिव महेश बस्नेत जस्ता प्रभावशाली मानिएका पदाधिकारीलाई सदन बाहिर बस्ने जनादेश प्राप्त भएको छ। पार्टी बदलेर देश समेत बदल्ने सपना देखाएका नेपाली काङ्ग्रेसका सभापतिले पनि नमिठो हार बेहोर्नु परेको छ। उनीसँगै महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरे, सहमहामन्त्रीद्वय उदय शमशेर राणा, नेता विजय कुमार गच्छेदार, डा शेखर कोइराला, डा चन्द्रकान्त भण्डारी, प्रकाश रसाइली स्नेही जस्ता ठूला नाम पनि प्रतिनिधि सभाबाट बाहिरिएका छन्। तत्कालीन नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा वर्तमान नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधवकुमार नेपालले पनि यो निर्वाचनको परिणामलाई आफ्नो पक्षमा बनाउन सकेनन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देन नै प्रतिनिधि सभाबाट बाहिरिएका छन् भने वरिष्ठ नेता कमल थापा पनि मैदान बाहिर पुगेका छन्। अर्का नेता रविन्द्र मिश्रले त पराजयपछि पार्टीको कुनै पनि पदमा नरहने गरी राजीनामा नै दिनुपर्ने अवस्था आइलागेको छ। यतिखेर जाँचबुझ आयोगको प्रतिवेदनले फेरि एमालेलाई अर्को टेन्सनको विषय बनाइदिएको छ। जेनजी प्रदर्शनका क्रममा भएका घटनाहरूको जाँचबुझ गर्न गठित आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। आयोगका संयोजक गौरीबहादुर कार्कीले प्रतिवेदन तत्काल सार्वजनिक गरी कार्यान्वयनमा नलगे युवाहरूको अर्को आन्दोलन उठ्न सक्ने भन्दै सरकारलाई चेतावनी दिएका छन्। मन्त्री परिषद बैठकमा प्रधानमन्त्री र मन्त्रीहरूकै अगाडि आफूले प्रतिवेदन सार्वजनिक गर्न आग्रह गरेको संयोजक कार्कीले बताएका छन्। उनले भने प्रतिवेदन कार्यान्वयनमा गएन र सार्वजनिक गरिएन भने जेनजीका युवाहरूको फेरि अर्को आन्दोलन आउन सक्छ, त्यसकारण त्यो सामना गर्न तयार हुनुहोस् र यो सार्वजनिक गर्नुहोस्, मैले भनिदिएको छु। आयोगले प्रदर्शनका क्रममा 23 र 24 गते भएका घटनाको सूक्ष्म छानबिन गरेको जनाएको छ। 23 गते किशोरहरूको ज्यान जाने गरी भएको घटनामा संलग्न सबैलाई कानुनी कारबाहीको दायरामा ल्याउन सिफारिस गरिएको कार्कीले बताएका छन्। दोषीहरूको नाम भने प्रतिवेदन सार्वजनिक भएपछि मात्रै खुल्ने उनले बताएका छन्। साथै हाम्रा किशोरहरूको मृत्यु हुन गयो, उनीहरूलाई शहीद बनाउनेहरूलाई कानुनी कारबाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा गोली हान्ने, हान्न लगाउने र गोली नरोक्ने सबै परेका छन्। जो जो जिम्मेवार छन् सबैलाई कारवाही गर्न भनेका छौँ। प्रतिवेदन बुझाउन ढिलै भएको विषयमा सञ्चार माध्यममा आएका विभिन्न अड्कलबाजीलाई संयोजकले खारेज गरिदिएका छन्। कसैलाई बचाउन वा चुनावको नतिजा कोरेर प्रतिवेदन बुझाउन ढिला नभएको उनको भनाइ छ।